यो आफ्नो चाहिँ जुन घरको यो खानेपानी भनेको चिज कस्तो रहेछ भन्दाखेरि यो सुचारू रूपमा आइराख्यो भने त यो खानेपानीको के मतलबै नहुने रहेछ। जब खानेपानीमा चाहिँ अनि अभाव हुन थालेपछि हो खानेपानीको चाहिँ सिस्टमको बारेमा चाहिँ सबैले चाहिँ ढिलासो हुँदो रहेछ। तपाईँ हामी त कस्तो भन्दाखेरि यहाँ बानेश्वरको विशेष गरेर मलाई चाहिँ सम्झना आउँछ। अब हामी त म त के छ भन्दाखेरि यो प्रथम संविधान सभाको टाइममा यहाँ चाहिँ चुनाव लड्न आएको मान्छे म 64 सालमा। 64 सालमा यहाँ यतातिर आउँदाखेरि सबैले चाहिँ मलाई के भन्थ्यो भन्दाखेरि यहाँको चाहिँ खानेपानीको चाहिँ बन्दोबस्त हामीलाई चाहिँ गरिदिनु पर्यो भनेर। यो फर्स्ट संविधान सभामा पनि त्यही, दोस्रोमा पनि त्यही, संविधान जारी गरेर फेरि लड्न आए फेरि त्यही समस्या नि। आफूलाई पनि कस्तो भन्दाखेरि यो गर्नु पाए हुन्थ्यो, गर्नु पाए हुन्थ्यो जस्तो हुने। तर अब धेरै जाँचो पाँचो चाहिँ मिल्नुपर्ने रहेछ यो काम हुनुको लागि नि, समय चाहिँ आउनुपर्ने। तर निरन्तर रूपमा चाहिँ माग गर्दै गऱ्यो र जनप्रतिनिधिहरू इमान्दार भयो भने चाहिँ हुन्छ भन्ने कुरा त आजको यही उदाहरणै स्वरूप छ। जनताले पनि चाहनु पर्यो र जनप्रतिनिधिले पनि के छ भन्दाखेरि यसको चाहिँ महत्त्व जनतालाई अति आवश्यक छ भनेर बुझेपछि त्यो जब चाहिँ मिलन हुन्छ अनि त्यसपछि चाहिँ कामको थालनी सुरु हुन्छ भन्ने कुरा आज चाहिँ हाम्रो चाहिँ यो खानेपानी जुन यो चाहिँ उद्घाटन भएको छ यसबाट चाहिँ यो एउटा चाहिँ इक्जाम्पलको रूपमा हामीले चाहिँ लिनुपर्छ भन्ने मलाई लागेको छ। अब कुरा के हो भन्दाखेरि अब तपाईँहरूको यो बानेश्वर हाइटमा यो चाहिँ खानेपानीको अघि भर्खरै हाम्रो चाहिँ रायनजीले पनि उहाँले चाहिँ निकै विस्तृत रूपमा चाहिँ यो डिप बोरिङको चाहिँ इतिहासदेखि लिएर यसको आवश्यकता र यसलाई चाहिँ संरक्षण गर्नलाई के गर्नुपर्छ भन्ने कुरा पनि उहाँले चाहिँ हामीलाई चाहिँ बताइसक्नु भएको छ। म त्यो फेरि टाइम बढी लिन चाहिँ चाहन्न। तर एउटा कुरा के हो भन्दाखेरि मैले चाहिँ देशको चाहिँ विभिन्न ठाउँमा चाहिँ गएर यो चाहिँ भनौँ न विभिन्न कार्यक्रमहरू उद्घाटन गरेको छु। तर कुरा के आउँछ भन्दाखेरि बनेको कुरालाई चाहिँ के हो भन्दाखेरि आवश्यकता भएको बेलामा चाहिँ सबैले चाहिँ त्यसको चाहिँ महसुस भएर भइदिए हुन्छ भइदिए हुन्छ भनेर हुन्छ। तर त्यो कार्यक्रम चाहिँ के छ भन्दाखेरि सम्पन्न भएपछि अनि कसैको चाहिँ मतलब नभए जस्तो हुन्छ। तर जब चाहिँ त्यो सेवा चाहिँ जुन दिइरहेको त्यो सेवा ठप्प भएपछि फेरि चाहिँ अनि जोर बनाउन हामी थाल्छौँ। यो मानवीय स्वभाव पनि हो। तर कुरा के हो भन्दा अब यो चाहिँ इक्जाम्पलको लागि यही खानेपानीको तपाईँहरूले चाहिँ त्यत्रो तपाईँहरूले चाहिँ चाहना गर्नुभयो, तपाईँहरू नै लाग्नुभयो र तपाईँहरूकै अग्रसरताबाट यो चाहिँ के हो भन्दाखेरि बागमती प्रदेशको बजेटबाट यो चाहिँ यहाँ चाहिँ सम्पन्न आज चाहिँ भएको छ। तर अब यसलाई चाहिँ टिकाउनको लागि यो चाहिँ के छ म्यानेजमेन्टकोदेखि लिएर जुन एउटा चाहिँ भनौँ न टेक्निकल यो चाहिँ मर्मत गर्नुपर्ने हुन्छ टाइम टु टाइम। हाम्रो स्वास्थ्य त के छ भन्दा हामी टाइम टु टाइम हस्पिटल गएर औषधि उपचार गर्नुपर्छ भने यो मेकानिकल कुरा त के हो भन्दा बिग्रिन सक्छ, यो चाहिँ मर्मत गरिराख्नु पर्ने हुन्छ। एउटा कुरा के हो भन्दाखेरि हामी चाहिँ उपभोक्ता भएको नाताले हामीले चाहिँ यो प्लान्टलाई चाहिँ के छ भन्दाखेरि सुचारू रूपले अनवरत रूपमा चाहिँ यसलाई चाहिँ सञ्चालन गरिराख्नुको लागि तपाईँहरूको चाहिँ त्यसमा चाहिँ यो भनौँ न त्यसमा चाहिँ इन्ट्रेस्ट हुनु पर्यो, तपाईँहरूको चाहिँ इन्भल्भमेन्ट त्यसमा चाहिँ हुनु पर्यो, ताकि यो चाहिँ दिगो होस्, सस्टेनेबल चाहिँ हुनु पर्यो। सस्टेनेबल हुनुको लागि फेरि कस्तो भन्दाखेरि खालि चाहिँ यो गभर्मेन्टको चाहिँ मुख ताकेर यो चाहिँ नगरपालिका या अब भनौँ न प्रदेश सरकार या सङ्घीय सरकारको मात्रै मुख ताकेर हुँदैन। त्यसमा चाहिँ आफूले चाहिँ गर्नुपर्ने त्यो जिम्मेदारीले पनि हामीले चाहिँ के कतिसम्म गर्न सक्छौँ त्यतातिर त पनि हामी त के छ भन्दाखेरि सल्लाह गरेर गर्नु पऱ्यो नि त। कम्युनिटीको लागि बनेको छ भने कम्युनिटीले चाहिँ के हो भन्दाखेरि कम्युनिटीलाई चाहिने यो चाहिँ जुन मेकानिजम हो त्यो मेकानिजमलाई मेन्टेन गर्नुको लागि कम्युनिटीबाट नै यसलाई चाहिँ के हो भन्दाखेरि त्यसको रेखदेख सम्भार सब गर्ने काम चाहिँ तिर चाहिँ लाग्नुको लागि हामी सबैमा चाहिँ त्यो चाहिँ चेतना चाहिँ आउनुपर्छ भन्ने मलाई लागेको छ। र कुरा के हो भन्दाखेरि अब यो काठमाडौँको अब हाम्रो चाहिँ अब आज रामकुमारजी हुनुहुन्न, हाम्रो वडा अध्यक्षज्यू, उहाँको यो चाहिँ स्वास्थ्यकै कारणले गर्दाखेरि उहाँ चाहिँ अब दिल्ली जानुभएको छ भन्ने मलाई चाहिँ उहाँ जानु अगाडि मलाई भन्नुभएको थियो। उहाँ जहिले पनि भन्नुहुन्छ नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी भनेको यो बानेश्वर हो भनेर भनिराख्नुहुन्छ कि।
त्यो कारणले गर्दाखेरि यो बानेश्वरको त के छ भन्दाखेरि एउटा चाहिँ विशेषता त छ नि त। यो विशेषतालाई चाहिँ जोगाइराख्नुको लागि हाम्रो चाहिँ गतिविधिबाट चाहिँ हामीले चाहिँ देखाउनुपर्छ। हामी चाहिँ के कारणले कुन यो चाहिँ कार्यक्रमबाट हामीले चाहिँ आफ्नो चाहिँ बानेश्वरको चाहिँ पहिचान हामीले चाहिँ दिने भन्ने कुरामा यो त तपाईँ हामीमै त्यसमा चाहिँ निर्भर गर्ने भएको कारणले गर्दाखेरि यतातिर पनि हामीले चाहिँ सबैले चाहिँ हामीले चाहिँ ध्यान चाहिँ दिनुपर्छ भन्ने मलाई लागेको छ। अब कुरा के हो भन्दाखेरि यो डेभलपमेन्टल वर्क भन्ने कुरा कस्तो हो भन्दाखेरि भइसकेपछि त्यो त्यसै भएको भन्छ सबैले। नहुन्जेलसम्म बिग्रिरहेको बेलामा मलाई याद छ, यो चाहिँ प्रथम यो संविधान जारी गरिसकेपछि फर्स्ट टाइमको चाहिँ जुन आम निर्वाचन भयो, म आउँदाखेरि यो बाटोघाटो सबै क्षेत्रमा चाहिँ बिग्रेको थियो। मलाई त त्यो भोट माग्न जाँदाखेरि मुखैमा महिलाहरू चाहिँ घरबाट तल आएर तपाईँलाई किन भोट दिने, बाटोको अवस्था यस्तो छ, कति भइसक्यो, के गरेर हेरेको भनेर भन्थ्यो। अब अहिले चाहिँ के छ भने सर म घुम्छु आफ्नो क्षेत्रमा, बाटो राम्रो छ। अब कसैले फेरि चाहिँ के भन्ने, यो चाहिँ हुनुपर्ने काम भयो भनेर भन्छ। हुनुपर्ने काम हो, हुने भएको भए त संसार त कहाँबाट कहाँ पुग्थ्यो नि, हुन्छ। यो तपाईँहरूले चाहिँ के हो भन्दाखेरि जनप्रतिनिधिहरूको हो, यो चाहिँ के हो भन्दाखेरि सहजतालाई, यो जनप्रतिनिधिहरूको चाहिँ जुन सिन्सियरिटीलाई, इमान्दारिता भएको चाहिँ जनप्रतिनिधि भएको खण्डमा चाहिँ तपाईँहरूको चाहिँ समस्याहरूको चाहिँ समाधान हुन्छ। यो चाहिँ केवल चाहिँ चुनावको टाइममा आएर भोट माग्ने अनि जितेर गएपछि वास्तै नगर्ने खालको भयो भने के हुन्छ? तर मैले भने नि, अब दिपेन्द्रजी दोस्रो पटक जितिसक्नु भएको छ, तपाईँहरूको मन जितेकै हो। म यहाँबाट चाहिँ के भन्दा 4 पटक मैले चाहिँ प्रतिनिधित्व गरिसकेको छु। यो कुरा के हो भन्दाखेरि जनप्रतिनिधि हुनु चाहिँ के चाहन्छु नि कुरा हो र भने के नभइकन चाहिँ जनताले चाहिँ विश्वास गर्छ। र कुरा के हो भन्दाखेरि म तपाईँहरूले चाहिँ विनम्रताका साथ के भन्न चाहन्छु भन्दाखेरि हामी यो राजनीतिमा चाहिँ एटलिस्ट हामी किन लागिरहेका छौँ भन्दाखेरि देशको चाहिँ राम्रो होस्, जनताको भलो होस्, यो आम नेपाली जनताको चाहिँ चाहना भनेको हरेकको जीवन सहज हुनु पर्यो, जीविकोपार्जन चाहिँ सहज हुनु पर्यो भन्ने छ। त्यो मिसनमा चाहिँ लागेर हामी चाहिँ अगाडि चाहिँ बढिरहेका छौँ। तर कुरा के हो भन्दाखेरि मैले भने यहाँ तपाईँहरूको यो खानेपानी बनाउनलाई त यति वर्ष लाग्यो भने देशको सिस्टमलाई नै के छ भन्दाखेरि चेन्ज गर्नुको लागि त टाइम त लाग्छ नि। हतार हुने एउटा कुरा हो, चाँडै भइदियोस् भन्ने हाम्रो चाहना हो सबैको। तर चाहिँ के हो भन्दाखेरि जुन अवस्थाबाट हामी गुज्रेर अहिलेको यो अवस्थामा चाहिँ आइसकेका छौँ, योभन्दा अझ राम्रो अवस्थामा चाहिँ पुग्नुको लागि त त्यसमा त अलिकति टाइम त लाग्छ नि त। त्यो कारणले गर्दाखेरि अलिकति व्यवहारिक भएर हामीले चाहिँ सोच्नु पर्यो। कमेन्ट गर्नेहरूलाई त सजिलो छ, यो गर्नुपर्ने गरेन, यो गर्नुपर्ने गरेन, व्यवस्था परिवर्तन भयो, अवस्था के चेन्ज भयो भनेर भन्छ। अब अवस्थाको बारे त्यो बोल्नेहरूले चाहिँ त्यो अधिकार कहाँबाट पायो, त्यो पनि त हामीले चाहिँ सोच्नु पर्यो नि। अनि चाहिँ के छ भन्दाखेरि अवस्था कहाँबाट कहाँ पुग्यो भनेर बोल्नेहरूले चाहिँ के हो भन्दाखेरि आफ्नो बुवालाई, आफ्नो चाहिँ आमालाई, बज्यैलाई, काकालाई सोध्यो भने त थाहा भइहाल्छ नि। यहीँ बानेश्वरको हालत के थियो पहिला? मैले भने म 64 सालमा आउँदाखेरिको अवस्था र अहिलेको यो एक नम्बर निर्वाचन क्षेत्रमा त आमूल परिवर्तन भएको छ। बाटोघाटोदेखि लिएर स्कुलदेखि लिएर यो चाहिँ के छ भन्दाखेरि ब्रिजेसहरूदेखि लिएर सबैमा भएको छ। कहाँ हुन बाँकी भनेको के हो भन्दाखेरि यो चाहिँ अब हाम्रो चाहिँ यो अहिले म चाहिँ सहरी विकास मन्त्रालयमा पनि छु। तपाईँहरूले नै मलाई चाहिँ निर्वाचित गरेको कारणले गर्दाखेरि संविधान जारी गर्दाखेरि पनि म डेप्युटी प्राइम मिनिस्टर नै थिएँ 72 सालमा। अहिले पनि म चाहिँ तपाईँहरूले चाहिँ चुन्नुभयो, म चाहिँ फेरि डेप्युटी प्राइम मिनिस्टर छु र सहरी विकासमा छु। र अहिले चाहिँ के हो भन्दाखेरि तपाईँहरूले चाहिँ नीति र कार्यक्रममा पनि तपाईँहरूले सुनिहाल्नु भएको छ। यसपटक चाहिँ के हो भन्दाखेरि यो हाम्रो चाहिँ उपत्यकाको यो बागमतीदेखि लिएर विष्णुमतीदेखि लिएर यो चाहिँ जुन हाम्रो चाहिँ नदीहरू छन्, यो चाहिँ धोबी खोलादेखि लिएर सबैलाई चाहिँ के हो भन्दाखेरि अलिक व्यवस्थित गर्नुको लागि त्यसमा चाहिँ म चाहिँ ध्यान चाहिँ दिइरहेको कुरा पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। मलाई लागेको के हो भन्दाखेरि तपाईँहरूले चाहिँ कतिको महसुस गर्नुभएको छ। म टाइम टु टाइम जे काठमाडौँ भ्याली बाहिर हुन्छु, 4-5 दिनपछि फर्किँदाखेरि घर जाँदाखेरि म चाहिँ विष्णुपति करिडोरबाट गाडीबाट जाने गर्छु। त्यहाँ जाने पुग्दाखेरि नि त्यो चाहिँ के छ भन्दाखेरि त्यसको चाहिँ दुर्गन्ध चाहिँ आउने थाल्छ। यो अहिले पनि म सिंहदरबार जाँदाखेरि हरेक टाइममा चाहिँ के हो भन्दाखेरि यस्तो दुर्गन्धित त्यो चाहिँ सास फेरेर अनि चाहिँ सिंहदरबार बस्नु परेको छ। मैले भने यो चाहिँ अब चाहिँ के हो भन्दाखेरि धेरै ठुलो कुरा नगरौँ। यसपटक चाहिँ के हो भन्दाखेरि यो धोबी खोलाको यो डाइरेक्ट जुन चाहिँ यो ढल चाहिँ यो चाहिँ धोबी खोलामा चाहिँ गइरहेको छ, त्यसलाई चाहिँ अब चेक गर्नु पर्यो। विगतमा भएको मैले भने कमी कमजोरी भएरै यो चाहिँ अवस्था भएको। सरकारले अरबौँ रुपियाँ चाहिँ लगानी गरिसक्यो यो बागमती विष्णुमतीदेखि लिएर यो धोबी खोलाहरूलाई चाहिँ स्वच्छ गर्नुको लागि। तर त्यहाँ चाहिँ के हो भन्दाखेरि अब चाहिँ इन्जिनियर्सहरूले नै डिजाइन गरेको छ, तर ढल के छ भन्दाखेरि जुन बनाएको छ त्यो ढलबाट नपुग्ने डाइरेक्टै खोलामा चाहिँ गइरहेको छ। त्यो डिफेक्ट त छ नि त। म गएर फर्स्ट टाइम नै मैले भने के भन्दाखेरि यो चाहिँ सुधार हुनु पर्यो। अहिले चाहिँ त्यहाँ चाहिँ भनौँ न यो मन्त्रालयबाट नै मान्छेहरू खटाएर इन्जिनियर्सहरूले 21 ठाउँमा चाहिँ डाइरेक्टली चाहिँ आइरहेको छ। अब त्यसलाई चाहिँ बन्दोबस्त गर्नुको लागि यसपटकको चाहिँ बजेटमा राखेर यो नीति र कार्यक्रममा त आइसकेको छ, बजेटमा पनि राखेर यसको काम चाहिँ अब थाल्ने हामीले चाहिँ मुहानदेखि शिरसम्म चाहिँ गर्ने भनेर यो अगाडि चाहिँ बढिरहेको छ। त्यसमा पनि तपाईँहरूको चाहिँ साथ भयो भने चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि सम्पन्न हुन्छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। मैले अब खास गरेर यो आफ्नो चाहिँ निर्वाचन क्षेत्रको बारेमा त भने दिपेन्द्रजीले धेरै कुरा चाहिँ भनिसक्नु भएको छ, तर एउटा कुरा तपाईँ हामी सबैले के राम्रो बुझ्नु पर्यो भन्दाखेरि देशको चाहिँ जुन यो चाहिँ हाम्रो चाहिँ पोलिटिकल यो चाहिँ पोलिटिक्सको कुरा नगरे तापनि हरेकले चाहिँ के भन्छ भने म पोलिटिक्स गर्दिनँ भन्छ। भोज भटेरमा जाउँ जहाँ पनि फेरि पोलिटिक्सकै कुरा गर्छ। बस पार्कमा भेटौँ, रेस्टुरेन्टमा भेटौँ, जहाँ जमघट भयो कि राजनीतिको कुरा त गर्दो रहेछ नि त। तर तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि राजनीतिक स्थायित्व बिना यो राजनीतिक स्थिरता भएन भने यो चाहिँ हामीले चाहिँ चाहेको हाम्रो जीवनमा जुन परिवर्तन देख्न हामीले चाहिँ चाहेको छ त्यो चाहिँ सम्भव हुँदैन। त्यही कारणले गर्दाखेरि यो चाहिँ अहिले के हो भन्दाखेरि यो चाहिँ सङ्घीय संसदको चाहिँ जुन बनावट छ त्यो बनावटमा बहुमत कसैको छैन, नभएको कारणले गर्दाखेरि स्टेबिलिटी, पोलिटिकल स्टेबिलिटी दिनको लागि, स्थायित्व दिनको लागि मान्छेहरूले त भन्न थालेको थियो नि त, खै यो सरकार बन्छ कति दिन टिक्छ यो सरकार भनेर भन्थे। यो चाहिँ के छ 8-8 महिना 6-6 महिनामा त सरकार त परिवर्तन भइ नै रहेको थियो नि त। तर जब काङ्ग्रेस र एमाले यो चाहिँ फर्स्ट अब एउटा लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिलिसकेपछि त अब हल्ला त के छ भन्दाखेरि शपथ ग्रहण लिएको छैन, शपथ ग्रहण लिन साथै ढल्ने सरकारमा किन जानला भनेर मान्छेहरू हल्ला गर्छ। यहाँको त हल्ला त अब छ नि त, विशेष त छ यहाँ। तर चाहिँ के हो भन्दाखेरि अब त 10 महिना त गइसक्यो नि त, यो अरू सरकार जस्तो भएर यो त काङ्ग्रेस र एमाले र अरू दलहरूले पनि मिलाएर बनाएको सरकार। कारण के हो भन्दाखेरि पोलिटिकल स्टेबिलिटी होस् भनेर चाहिँ खातिर यो चाहिँ यो अहिलेको यो सरकार चाहिँ बनेको कारणले गर्दाखेरि अहिले पनि तपाईँहरूले चाहिँ देख्नुहुनेछ यो चाहिँ बजेटको चाहिँ अहिले चाहिँ यो चाहिँ जुन देशको अर्थतन्त्रको कस्तो हालत भन्दाखेरि गएको सरकारले यो चाहिँ हाम्रो चाहिँ यो तपाईँहरूले चाहिँ बुझिराख्नुपर्छ। यो देशभरिमा चाहिँ 7000 प्रोग्रामहरू चाहिँ यो चाहिँ सङ्घीय सरकारले चाहिँ योजना चाहिँ अगाडि बढाइरहेको थियो। अब यो जब चाहिँ गएको यो चाहिँ बजेटमा चाहिँ के गर्यो भन्दाखेरि हिँड्नै लागेको सरकारले चाहिँ 11,000 अरू चाहिँ के छ भन्दा योजनाहरू थपेर गरिदियो। त्यसको चाहिँ अब स्रोत सुनिश्चितता केही छैन, खालि चाहिँ रातो किताबमा निकालिदिने हुन्छ भनेर भन्ने, तर स्रोत सुनिश्चित नभइकन त कहाँबाट हुन्छ। त्यो कारणले गर्दाखेरि अब यसपटकको बजेटमा चाहिँ के हो भन्दाखेरि विगतमा भएका हाम्रा चाहिँ मिस्टेक्सहरू त्यसमा चाहिँ सुधार गर्नुपर्छ भनेर चाहिँ यसपटक चाहिँ गरिरहेको छु। अब डिसिजन गर्दाखेरि यो नेसनल इन्ट्रेस्टमा यो चाहिँ जुन अहिलेको चाहिँ जुन अर्थतन्त्रमा भएको यो चाहिँ जुन भनौँ न फिनान्सियल इन्डिसिप्लिन भएकोलाई फिनान्सियल डिसिप्लिनमा लग्नुको लागि अब यसमा चाहिँ के हो भन्दा केही न केही मात्रामा चाहिँ गर्नुपर्छ भनेर अहिले यो बजेटिङको टाइममा नीति कार्यक्रममा पनि त्यसमा चाहिँ छलफल भइरहेको कुरा पनि म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र कुरा के हो भन्दाखेरि तपाईँहरूले यो खास गरेर यो चाहिँ आजकल अब यो चाहिँ साइन्स एन्ड टेक्नोलोजी, इन्फर्मेसन टेक्नोलोजीको त्यत्रो रेभोल्युसन भएको छ। संसार त के हो भन्दा एकदम खुम्चेर आएर यो आफ्नै चाहिँ पाममा चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि स्मार्टफोनमा त सबै छ। संसारै के भइरहेछ भने सबै छिनछिनमा हामी सेकेन्ड सेकेन्डमा हेर्न पाउँछौँ। तर संसारमा त्यो छिनछिनमा हेर्न पाउँछ भन्दैमा यो चाहिँ कसैले के स्ट्याटस लेख्यो, कसैले कुनै यो चाहिँ अनलाइनमा चाहिँ के लेख्यो, त्यो समाचार लेख्यो भन्दैमा पढ्न साथै त्यो सही नै हो भनेर त त्यो छुट्याउन सक्ने त्यो बानी पनि, त्यो क्षमता पनि अब हामीले चाहिँ विकसित गर्नुपर्छ। अब यो चाहिँ विज्ञान प्रविधि सञ्चार माध्यम यति विघ्न चाहिँ अगाडि बढिसकेको छ। यो चाहिँ के छ भन्दाखेरि यो फेक न्युज के हो, सत्य कुन चाहिँ हो, त्यो त के हो भन्दा आफूसँग भएको दिमागलाई, आफ्नो विवेकलाई पनि त हामीले प्रयोग गर्नु पर्यो नि। यदि तपाईँलाई सँगै लागेको छ भने टोलमा, आफ्नो चाहिँ वडामा, आफ्नो चाहिँ परिवारमा अहिले बुझेका मान्छेहरूसँग सल्लाह गरेर भइहाल्छ। यहाँ हल्ला त अनेकौँ गर्छ, चाहिने नचाहिने हल्ला चाहिँ फिजाउँछ। अनि चाहिँ के हो भन्दाखेरि फेरि हाम्रो पनि अब जीवन यति स्ट्रेसफुल, काम गर्दैमा फुर्सद छैन, एक सेकेन्डमा यसो हेरेको त्यो हेडलाइनमा जे आयो त्यही हो भनेर हामी हिँड्छौँ। अब यो इन डिटेल पढ्यो भने फेरि केही हुँदैन त्यसमा। हेडलाइनमा चाहिँ एकदम सेन्सेसनल न्युज, तर पढ्दै गएपछि कन्टेन्टमा हेऱ्यो भने केही छैन। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति हामी चाहिँ यो समयअनुसार अब हामीले चाहिँ सोच्ने त्यो व्यवहारमा पनि अब हामीले चाहिँ के हो भन्दाखेरि त्यही अनुसार चाहिँ हामी पनि फिट भएर चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र यति भन्दै म फेरि पनि मलाई अत्यन्तै खुसी लागेको छ। यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूको चाहना समय लाग्यो, तर त्यसमा चाहिँ के हो भने तपाईँहरूले नै अब निरन्तर रूपमा तपाईँहरू चाहिँ लागेर अब जनप्रतिनिधिहरू ठिक तपाईँहरूले चाहिँ छानेको कारणले गर्दाखेरि आज चाहिँ यो जनता र चाहिँ जनप्रतिनिधि मिलेपछि असम्भव भनेको कुरा केही हुँदैन रहेछ भन्ने कुरा आजको यो खानेपानीको उद्घाटनबाट चाहिँ देखिएको छ। मलाई खुसी लागेको छ। र यो चाहिँ अब चाहिँ भनौँ न, अब हाम्रो चाहिँ नयाँ वर्ष भएको पनि अब यो अन्तिम अन्तिममा आइपुगेको छ। म नयाँ वर्षको शुभकामना पनि पर्सनली तपाईँलाई चाहिँ दिन चाहन्छु। मैले भने नि फर्स्ट त म के हो भन्दाखेरि काठमाडौँ एकको जनप्रतिनिधि हुँ। तपाईँहरूले नै चुनेको कारणले गर्दाखेरि म जहाँ अहिले चाहिँ पुगेको छु तपाईँहरूकै कारण पुगेको छ भन्ने कुरा म राम्रोसँग मलाई चाहिँ थाहा छ। त्यो कारणले गर्दाखेरि के त्यस्तो पर्दाखेरि मैले भने नि हाम्रो चाहिँ यो बिजुली बजारको पनि तपाईँहरूले नै भनेको कारणले गर्दाखेरि मैले चाहिँ यो प्रथम संविधान सभापछि विघटन भयो, दोस्रोमा भोट माग्दै आउँदाखेरि तपाईँलाई कहाँ भेट्ने, तपाईँको चासीबारी आउनुपर्ने भनेर मलाई हप्कायो भोटर्सहरूले। मैले भने तपाईँहरूले चाहिँ मलाई चाहिँ यसपल्ट जिताइदिनुहोस्, म सम्पर्क कार्यालय यहीँ तपाईँहरूलाई सहज हुने गरेको म खोल्छु भनेर भनेको थिएँ। र रिजल्ट आएको एक महिनाभित्र चाहिँ यो चाहिँ के हो भन्दाखेरि सम्पर्क यो चाहिँ अब संविधान सभाको सदस्यको हैसियतले सम्पर्क समिति खोलेको यहीँ बानेश्वरमा हो। त्यो अहिलेसम्म पनि मैले निरन्तर रूपमा चाहिँ खोलि नै रहेको छु। अब त्यो खोल्दाखेरि पनि यहाँ हल्ला के पिटाइदियो भने प्रकाशमानले त्यो पुल चाहिँ बन्नुपर्ने अलिकति सारेर आफ्नो घर भनेर भन्छ। अब मेरो कहाँबाट घर हो त्यो? मेरो भएको घर त के छ भन्दाखेरि धेरै बिक्री नै भइसकेको छ, बानेश्वरमा भएको जग्गा बिक्री नै भइसकेको छ। हामी त राजनीतिमा लाएर अरूले जस्तो के हो भन्दाखेरि यो चाहिँ आयस आराम गर्नुको लागि हामी लागेको होइन। हामी त के भन्दा जनतालाई सुविधा होस्, जनतालाई राम्रो होस्, देशलाई राम्रो होस् भनेर चाहिँ राजनीतिमा त्यो स्कुलबाट चाहिँ आएको व्यक्ति भएको कारणले गर्दाखेरि कृपया मैले भने नि हल्ला अनेकौँ फिजाउला, तर तपाईँहरूले चाहिँ बुझ्नुहोस्। मैले भने म त तपाईँहरूले मलाई चाहिँ 4 पटक यहाँबाट प्रतिनिधित्व गराइसक्नुभयो, म कस्तो खालको मान्छे भन्ने कुरा तपाईँहरूले बुझ्नुभएको होला नि। त्यो कारणले गर्दाखेरि अनेकौँ यो हल्ला यो चाहिँ के छ भन्दाखेरि अब यो पोलिटिक्स यस्तै अस्वस्थ छ, जे पाए त्यही भनिदिने, ड्यामेज गर्न पायो भने जे गरे पनि हुने भने जस्तो गरेर गर्छ। तर एउटा कुरा तपाईँहरूले याद गर्नुहोस्, हामी चाहिँ के हो भन्दाखेरि क्रिटिकल अवस्थामा पनि कन्ट्रीलाई डेमोक्रेसीलाई क्राइसिस आउँदाखेरि जहिले पनि हामी चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ ज्यान चाहिँ अगाडि चाहिँ थाप्ने, यो घाँटी चाहिँ अगाडि लगेर चाहिँ यो चाहिँ के छ भन्दाखेरि छाती चाहिँ अब थाप्ने चाहिँ परिवारको व्यक्ति भएको कारणले गर्दाखेरि म चाहिँ फेरि एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि यो हल्ला फिजाएर मलाई चाहिँ के छ भन्दाखेरि एकदम यो चाहिँ कस्तो भन्दाखेरि यो यसलाई चाहिँ यो राजनीतिमै वितृष्णा यसमा चाहिँ पैदा होस् भन्ने खालको पनि नगरेका होइन। तर मैले भने तपाईँहरूले याद गर्नुहोस्, ज्ञानेन्द्रले चाहिँ टेक ओभर गर्दाखेरि म चाहिँ के हो भन्दाखेरि यो शाही आयोग असंवैधानिक हो भन्ने चाहिँ फर्स्ट हो मैले रेजिस्ट गरेको। मलाई लगेर चाहिँ थुनेर चाहिँ सोलिटरी कन्फाइनमेन्टमा राख्यो। सर्वोच्चले चाहिँ के हो भन्दाखेरि यो असंवैधानिक नै हो नभनिन्जेलसम्म त राखिरहेको हो नि त। क्राइसिसको टाइममा कसले के गर्यो त्यो पनि ख्याल गर्नु पर्यो। यहाँ त यो सजिलो हुने टाइममा त चटकेहरू त थुप्रै आउँछन् त, चटकेहरू त थुप्रै आउँछ।
विदेशमा कति हजार डलर कमाएको छोडेर सेवामा आएको भनेर भन्छ, काण्ड गरेर चाहिँ फर्किन्छ अनि यहाँ चाहिँ ठुलो नेता बन्ने, यस्तो पनि कहीँ हुन्छ? सत्य कुरा लुक्छ, कहीँबाट लुक्छ? तर पटक पटक कति ढाँट्ने भने नि जनतालाई पनि। यो चाहिँ के छ भन्दाखेरि इन्टेन्सन चाहिँ एन्टी डेमोक्रेटिक, यो डेमोक्रेटिक भ्याल्युजलाई चाहिँ खत्तम गर्नुको लागि एउटा चाहिँ के छ भन्दा कभर अप गरेर फलानो फलानो भनेर चाहिँ आउनेहरू। यो चाहिँ के छ भन्दाखेरि काङ्ग्रेस त के हो भन्दाखेरि 70 वर्षभन्दा 2003 सालमा स्थापना भएदेखि टेस्ट त भइरहेको छ नि त, तै पनि त क्वेसन गर्छ भने भर्खर आएका चाहिँ जन्मिएका चाहिँ दलहरूको कसले टेस्ट गरेको छ, कुन नेता के छ भन्ने कुरा त देखिरहेछ नि त अहिले। यो चाहिँ बोल्दैमा चाहिँ हुने हो, यो चाहिँ के छ भने कति इमान्दार छ भन्ने कुरा त जनताले त त्यसको चेक त गरिरहेको होला नि त। त्यो कारणले गर्दाखेरि टेस्टेड पार्टीलाई त यहाँ प्रश्न गर्छ भने जो टेस्टै भएको छैन त्यो चाहिँ ठुल्ठुलो कुरा गरेर पुराना दलले गर्न सकेन हामी गर्छौँ भनेर, ठिक छ गरेर देखाउँ न, कहाँ रोकेको छ? सिस्टम त के छ भने सबैलाई चाहिँ बोलाएकै छ नि, बहुदलीय व्यवस्थै छ नि त। तर कुरा के हो भन्दाखेरि यो चाहिँ अनावश्यक रूपमा यो अहिले पनि के छ हल्लाहरू त अनेकौँ आइरहेको छ। यो चाहिँ के संविधान सभा जनताले चुनेर पठाएको संविधान सभाबाट बनाएको यो संविधान हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान हो। यसलाई चाहिँ के छ भन्दाखेरि एक दुईजनाले चाहिँ मञ्चमा बसेर यो व्यवस्था ठिक छैन भनेर भन्दैमा चाहिँ जान्छ। जनताको यो चाहिँ के छ भने प्रतिनिधिले बनाएको यो संविधान हो। त्यो कारणले गर्दाखेरि यो संविधानलाई चाहिँ अब हामीले चाहिँ अझ राम्रोसँग यसलाई चाहिँ कार्यान्वयन गर्नेतिर चाहिँ हाम्रो लागि त्यो चुनौती छ, त्यसमा चाहिँ हामी चाहिँ लाग्नुपर्छ। यति भन्दै म फेरि पनि तपाईँहरू सबैलाई यो शनिबारको दिन बिदाको दिन तपाईँहरू चाहिँ आएर यो कार्यक्रम सफल पार्नुको लागि आइदिनु भएको छ। र मेरो चाहिँ तपाईँहरूले चाहिँ विनम्र अनुरोध के हो भन्दाखेरि यसलाई चाहिँ दिगोपन, यसको चाहिँ सस्टेनेबिलिटीको लागि तपाईँहरूले चाहिँ अब भोलि पर्सिका दिनहरूमा पनि आउने दिनहरूमा पनि यसमा चाहिँ अलिक इन्ट्रेस्ट राखेर तपाईँहरूको चाहिँ घरको खानेपानीको कुरा सवाललाई लिएर यत्रो सेन्सिटिभ इस्यु छ, त्यो इस्युलाई चाहिँ के हो भन्दाखेरि अलिकति टाइम दिएर कहाँ के कन्ट्रिब्युट गर्नुपर्ने हो त्यो चाहिँ गरिदिनुहोस् भन्ने तपाईँहरूले चाहिँ अनुरोध गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।